गाडी त्यही दोस्रो कि तेस्रो लाइनमा छ दाइ। पर्ने म यसो हेर्छु है।
कुन थाहा छैन। साथीहरू शान्त रहनु।
काशी भर्दैन मान्छेलाई बिगार्न त सपोर्ट गरेर जस्तो गरेर उचालिदिनु पर्ने कि अहिले यस्तो राजनीति खेल्यो कि होइन, अर्कोमा बोल्दाखेरि टक्क झगडा गरेर झगडा गर्न भर्दैन नि त जनताले।
साथीहरू, म सम्पूर्ण साथीहरूलाई सबै साथीहरू शान्तिपूर्ण भएर बस्दिनु होला। मैले अनुरोध गरेँ। साथीहरू शान्तपूर्ण भइदिउँ। कहिलेकाहीँ प्राविधिक कुरा पनि रहेको होला, कहिले सुन्नु साथीहरू, ठिक छ होइन? तपाईँ साथीहरू सुन्नुहोस् त, यो काङ्ग्रेसको अधिवेशन हो कि व्यापार हो? हामीलाई प्रश्न पार्नु पर्यो। गोपाल मान्छेले सभापतिको लागि शुल्क कति राखेको छ थाहा छ? 91,000 राखिएको छ। एउटा गरिब मान्छेले सभापति उपसभापतिमा 61,000 राखिएको छ, महामन्त्रीमा 51,000 राखिएको छ। यो समाजवादी पार्टी हो कि व्यापारीहरूको पार्टी हो भन्नुहोस् त? होइन, यस्तो पनि हुन्छ। त्यसैले जबसम्म यो कुराहरू परिष्कार गरिँदैन, जबसम्म सुधार गरिँदैन, तबसम्म हामीहरू यो कार्यक्रम सञ्चालन गर्न दिन्नौँ।
91,000 10 करोड
गरिब काङ्ग्रेस होइन, क्लियर हुनु पर्यो नि। साथीहरू, मैले अनुरोध गरेँ, केही वक्ता साथीहरूले बोल्ने क्रममा आफूलाई पनि अरू साथीहरूले बोल्नुपर्छ भन्ने जुन कुरा आएको छ र अहिले म थोरै सभापतिज्यूसँग मैले सल्लाह गरेको छैन। म एकजना वक्ता बोलाउँछु र त्यस पछाडि सल्लाह गरौँला, यसलाई अन्यथा नलिनु होला। होइन, यसलाई होइन, सुन्न, कार्यक्रम चलाउँदै जाँदा सचिँदै सच्याउँला, सचिन्छ। म यसलाई अन्यथा
उम्मेदवारी घोषणा गर्यो, गर्न पाएन।
म।
साथ
बोल्न पाएन,
म आफ्ना आफ्ना भनाइ राखिदिनको लागि म नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि देवराज चालिसलाई अनुरोध गरेँ।
उहाँलाई पहिल्यै बोल्न दिइयो, उहाँलाई अरूलाई पाइएन।
प्लिज साथीहरू पछाडि गएर बस्दिनु हुन मैले अनुरोध गरेँ। साथीहरू शान्तिपूर्ण ढङ्गले पछाडि गएर बस्दिनु होला। सबै साथीहरू पछाडि गएर बस्दिन मैले अनुरोध गरेँ र देवराजजीलाई मैले आफ्ना छोटा मन्तव्यहरू राखिदिन अनुरोध गरेँ।
आदरणीय सभापति महोदय,